यो आकाशवाणी हो। समाचार दिपेन्द्र प्रधानबाट सुन्नुहोस्। प्रधानमन्त्री नरेन्द्र मोदी भोलि गुजरातको दुई दिवसीय भ्रमणमा जानुहुनेछ। गृहमन्त्री अमित शाहले देशको स्वतन्त्रता जस्तै स्वतन्त्रतापछि लोकतान्त्रिक तरिकाले देश सञ्चालन गर्नु पनि उत्तिकै महत्वपूर्ण रहेको बताउनु भएको छ। निर्वाचन आयोगले बिहारमा मतदाता सूचीको मसौदामा आपत्ति अनि दावीको लागि हालसम्म 98% भन्दा अधिक मतदाताहरूको दस्तावेज प्राप्त भएको बताएको छ। मौसम विभागले पूर्वी राजस्थान अनि जम्मू कश्मीरमा मुसलधारे वर्षाको रेड अलर्ट जारी गरेको छ। अमेरिकी ओपन टेनिसको 145औं संस्करण आज रातिदेखि न्यूयोर्कमा शुरू हुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदी भोलि गुजरातको दुई दिने भ्रमणमा जानुहुनेछ। आफ्नो भ्रमणको पहिलो दिन श्री मोदीले अहमदाबादमा 5400 करोड़ रूपियाँ बराबरका धेरै विकास परियोजनाहरूको उद्घाटन गर्नुहुनेछ। उद्घाटनपछि उहाँले एक सार्वजनिक सभालाई पनि सम्बोधन गर्नुहुनेछ। आफ्नो भ्रमणको दोस्रो दिन प्रधानमन्त्रीले अहमदाबादको हंसलपुरमा हाइब्रिड ब्याटरी इलेक्ट्रोड उत्पादनको उद्घाटन गर्नुहुनेछ। उहाँले 100 देशहरूमा निर्यात गरिने ब्याट्रीबाट चल्ने इलेक्ट्रोनिक वाहनको खेपलाई पनि हरियो झण्डा देखाएर प्रस्थान गराउनुहुनेछ। आफ्नो भ्रमणको क्रममा प्रधानमन्त्रीले 1400 करोड़ रूपियाँ भन्दा अधिक मूल्यका धेरै रेलवे परियोजनाहरू राष्ट्रलाई समर्पित गर्नुहुनेछ। उहाँले विरमगाम खुदाद रामपुरा सड़कको विस्तारीकरण परियोजनाको पनि उद्घाटन गर्नुहुनेछ। गृहमन्त्री अमित शाहले आज नयाँ दिल्लीमा दुई दिवसीय अखिल भारतीय अध्यक्ष सम्मेलनको उद्घाटन गर्नुभयो। यो सम्मेलन केन्द्रीय विधानसभाका प्रथम निर्वाचित अध्यक्ष विठ्ठल भाई पटेलको शताब्दी वर्षको अवसरमा आयोजित गरिएको हो। यस अवसरमा श्री शाहले देशको स्वतन्त्रता जस्तै स्वतन्त्रतापछि लोकतान्त्रिक तरिकाले देश सञ्चालन गर्नु पनि उत्तिकै महत्वपूर्ण रहेको बताउनुभयो। उहाँले भन्नुभयो, वीर विठ्ठल भाई पटेलले भारतीय आदर्शमा लोकतान्त्रिक तरिकाले देश चलाउने आधारशिला राख्नु भएको थियो। श्री शाहले सदनको गरिमा र अध्यक्ष पदको सम्मान बढ़ाउने दिशामा काम गर्नु खाँचो रहेको बताउनुभयो। यस अवसरमा संसदीय मामला मन्त्री किरण रिजिजुले यो दुई दिने सम्मेलन श्रेष्ठ कार्यशैलीहरू सिक्ने उपयोगी अवसर रहेको बताउनुभयो। यस आयोजनामा राज्य विधानसभाहरूका अध्यक्ष, उपाध्यक्ष र राज्य विधान परिषदहरूका र सभापति एवं उपसभापति पनि सामेल छन्।
जितना महत्व देश को आजाद करने का है, उतना ही महत्व देश को आजादी के बाद लोकतांत्रिक तरीके से चलाने का है। और लोकतांत्रिक तरीके से देश को चलाने की भारतीय नींव, भारतीय विचार के आधार पर नींव डालने का काम अगर किसी ने किया तो निसंकोच कह सकते हैं वीर विट्ठल भाई पटेल ने किया।
रक्षा मन्त्री राजनाथ सिंहले भन्नुभएको छ, भारत आफ्नो पहिलो मानवयुक्त अन्तरिक्ष मिशन गगनयानको लागि पूर्ण रूपमा तयार रहेको छ। उहाँले यो केवल तकनिकी उपलब्धि मात्र नभएर आत्मनिर्भर भारतको दिशामा एक नयाँ अध्याय रहेको बताउनु भएको छ। श्री सिंहले नयाँ दिल्लीमा गगन यात्राका यात्रीहरूका लागि आयोजित एक सम्मान समारोहमा यो कुरा भन्नुभएको हो। यी यात्रीहरूमा ग्रुप क्याप्टन शुभांशु शुक्ला, प्रशान्त बालकृष्णन नायर, अजित कृष्णन र अंगद प्रताप शामिल छन्। रक्षा मन्त्रीले भन्नुभयो, भारतले केवल अन्तरिक्षमा उपग्रह मात्र पठाइरहेको छैन, तर अन्तरिक्षको क्षेत्रमा पनि भारतले आफ्नो शक्ति सम्पूर्ण विश्वलाई देखाएको छ। उहाँले भन्नुभयो, भारतले चन्द्रमादेखि मंगल ग्रहसम्म आफ्नो उपस्थिति अघिबाटै दर्ता गरिसकेको छ।
भारत की स्पेस जर्नी की ओर देखते हैं तो हम पाते हैं कि हमारा कंट्रीब्यूशन केवल स्पेस में उपग्रह भेजने तक सीमित नहीं है। आज भारत चंद्रमा से लेकर मंगल ग्रह तक अपनी उपस्थिति दर्ज करा चुका है। आज भारत गगनयान जैसे मिशंस के लिए भी पूरी तरह तैयार है। मैं इसे केवल तकनीकी उपलब्धि के रूप में नहीं देखता, बल्कि आत्मनिर्भर भारत का नया अध्याय है, जहां हम विश्व की बड़ी स्पेस पावर्स के बीच खड़े हो रहे हैं।
प्रधानमन्त्री नरेन्द्र मोदीले श्री गुरु ग्रन्थ साहिब जीको प्रकाश पर्वका अवसरमा देशका मानिसहरूलाई शुभकामना दिनुभएको छ। सामाजिक सञ्जालमा पोस्ट गर्नुहुँदै उहाँले भन्नुभयो, श्री गुरु ग्रन्थ साहिब जीको शाश्वत शिक्षाले जीवनलाई उज्यालो बनाउँछ र हामीलाई करूणा, विनम्रता अनि सेवाको मूल्यहरूको स्मरण गराउँछ। प्रधानमन्त्रीले संसारलाई असल ठाउँ बनाउन मानिसहरूलाई श्री गुरू ग्रन्थ साहिब जीको ज्ञानको मार्ग अनुसरण गर्ने अपील पनि गर्नुभएको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मीडिया ह्यान्डल एक्समा @AIRNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। उपभोक्ता मामला, खाद्य अनि सार्वजनिक वितरण मन्त्री प्रहलाद जोशीले भन्नुभएको छ कि पंजाबको 1 करोड़ 41 लाख लाभार्थीहरूलाई निशुल्क अनाज उपलब्ध भइरहनेछ। उहाँले स्पष्ट गर्नुभएको छ कि केन्द्रले कुनै पनि लाभार्थीको संख्या कम गरेको छैन। श्री जोशीले यो कुरा पंजाबका मुख्यमन्त्री भगवन्त मानको एक आरोपको जवाबमा भन्नुभएको हो। निर्वाचन आयोगले बिहारमा मतदाता सूचीको मसौदामा आपत्ति अनि दावीको लागि हालसम्म 98% भन्दा अधिक मतदाताहरूको दस्तावेज प्राप्त भएको बताएको छ। आपत्ति अनि दावी दर्ता गर्नका लागि 8 दिन अझै बाँकी रहेको छ। यस अवधिमा नागरिक मतदाता सूचीमा दावी अनि आपत्ति दर्ता गराउन साथै आफ्नो यस्तो दस्तावेज पनि जम्मा गराउन सक्नेछ जुन मतदाताहरूले गणना प्रपत्र भर्ने समयमा दिएका थिएनन्। पंजाबको होशियारपुरको एउटा गाउँमा गत शुक्रबार राति भएको एलपीजी ट्यांकर विस्फोटमा मृत्यु हुनेहरूको संख्या 7 पुगेको छ। गम्भीर रूपमा जलेर 2 महिला सहित 5 जनाको मृत्यु भएको छ। अन्य 13 जना पीड़ितहरू अस्पतालमा भर्ना छन्, जसमध्ये 5 जनाको अवस्था गम्भीर रहेको बताइएको छ। एलपीजी ट्यांकर गाड़ीसित ठोकिँदा विस्फोट भएको थियो। ठोकिएपछि ग्यास लीक हुँदा विस्फोट भयो अनि नजिकैका घर अनि पसलहरूमा आगलागी भयो, जसबाट धेरै मानिसहरूको घटनास्थलमै मृत्यु भयो। दुवै सवारी साधनका चालकहरू अझै फरार छन्। रूसले आज कुर्स्क क्षेत्रमा आफ्नो परमाणु ऊर्जा संयन्त्र नजिक युक्रेनको ड्रोनलाई खसालेको छ। अगस्त 2024मा युक्रेनको सेनाले रूसको अन्तर्राष्ट्रिय रूपमा मान्यता प्राप्त क्षेत्रमा प्रवेश गरेपछि कुर्स्क क्षेत्रमा धेरै भागहरू धेरै महिनादेखि युक्रेनको कब्जामा थियो। रूसको रक्षा मन्त्रालयले हिज राति युक्रेनको 95 ड्रोनहरूलाई खसालेको दावी गरेको छ। उत्तर कोरियाले नयाँ उन्नत मिसाइल परीक्षण गरेको छ। यी परीक्षणहरू विभिन्न लक्ष्यहरूलाई लक्षित गरी गरिएको थियो। यस अवसरमा उत्तर कोरियाका राष्ट्रपति किम जोङ उनको पनि उपस्थिति रहेको थियो। यो परीक्षण दक्षिण कोरिया र अमेरिकाले 11 दिने संयुक्त सैन्य अभ्यास गरिरहेको बेला गरिएको हो। श्रीलंकामा पूर्व राष्ट्रपति रानिल विक्रमसिंघेको पक्राउपछि विपक्षका राजनैतिक दलहरू एकजुट बनेका छन्। धेरै विपक्षी नेताहरूले श्री विक्रमसिंघेको पक्राउको निन्दा गरेका छन्। विपक्षी दलहरूले सरकारले राजनैतिक विरोधीहरू विरूद्ध कानूनको दुरूपयोग गरेको आरोप लगाएका छन्। उनीहरूले श्री विक्रमसिंघेको पक्राउ लोकतान्त्रिक संस्थाहरूलाई कमजोर बनाउन र असहमतिको आवाजलाई दबाउने प्रयास रहेको बताएका छन्। 76 वर्षीय श्री विक्रमसिंघेलाई 2023 को विदेश भ्रमणमा राज्य कोषको दुरूपयोग गरेको मुद्दामा अदालतले हिरासतमा पठाएको छ। मौसम विभागले पूर्वी राजस्थान अनि जम्मू कश्मीरमा मुसलधारे वर्षाको रेड अलर्ट जारी गरेको छ। पूर्वी मध्य प्रदेश, गुजरात, हरियाणा, चण्डीगढ़, दिल्ली, पंजाब, उत्तराखण्ड र पश्चिमी राजस्थानमा अलग अलग स्थानहरूमा भारी वर्षाको सम्भावना रहेको छ। बिहार, छत्तीसगढ़, झारखण्ड, पश्चिम बंगाल, कोंकण, गोवा, मध्य महाराष्ट्र, ओडिशा, उत्तर प्रदेश अनि सिक्किममा पनि केही स्थानहरूमा भारी वर्षा हुन सक्ने पूर्वानुमान गरिएको छ। भारतीय ब्याट्सम्यान चेतेश्वर पुजाराले क्रिकेटको सबै प्रारूपहरूबाट सन्यास लिएका छन्। 37 वर्षीय पुजाराले एक दशकभन्दा अधिक समयसम्म तेस्रो स्थानमा सबैभन्दा भरपर्दो ब्याट्सम्यान रहेका थिए। पुजाराले भारतको लागि 103 टेस्ट अनि 5 एक दिवसीय म्याचमा 43.60 को औसतले 7195 टेस्ट रन बनाएका थिए। अमेरिकी ओपन टेनिसको 145औं संस्करण आज रातिदेखि न्यूयोर्कमा शुरू हुनेछ। आज पुरूष सिंगल्सको पहिलो चरणमा अमेरिकाका बेन शेल्टनको भिडान्त पेरूका इग्नासियो बुसेसित हुनेछ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार पुनः एकचोटि। प्रधानमन्त्री नरेन्द्र मोदी भोलि गुजरातको 2 दिने भ्रमणमा जानुहुनेछ।
गृहमन्त्री अमित शाहले देशको स्वतन्त्रता जस्तै स्वतन्त्रतापछि लोकतान्त्रिक तरिकाले देश संचालन गर्नु पनि उत्तिकै महत्वपूर्ण रहेको बताउनु भएको छ। मौसम विभागले पूर्वी राजस्थान अनि जम्मू कश्मीरमा मुसलधारे वर्षाको रेड अलर्ट जारी गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचारको साथमा साँझ 6 बजे हामी पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।